हामीसँग कन्ट्याक्टमा रहनुहोस्।
अनि हामी निदाएपछि फेरि गाला फुलाउनुहोस् भन्नुहुन्छ।
त्यस्तो चाहिँ नहोस्, जे जस्तो भए पनि अब त्यस्तो नहोस्। अब त्यो विगत कुरा सक्यो सक्यो। उहाँहरूले त्यस्तो त्यो कहिले बुझ्नु भएन क्या, नेगेटिभ सोच्दै नेगेटिभ गर्नुहुने, त्यो आइलाग्ने क्या, त्यसैमा हुन्छ।
दिइहाल्ने दिइहाल्ने
हामी सुतेपछि झगडा गर्नुहुन्थ्यो उहाँले। घरमा आउँदाखेरि कुटा खाएर अनुहार यस्तो सुतिराखेको यत्रो निको बोकिरहने के भयो?
पुरा यसो डम्मा डुम्मा हुने यस्तो।
हजुर अँ,
छोराछोरी निदायो कि निदायो भनेपछि आफ्नो बुढीलाई उठेर जुरुक उठेर डङ डङ र डुङडुङ गर्नु थाल्नुहुन्छ भन्दै गुनासो गरिराख्नुहुन्छ।
नातिसँग आइलाग्ने आउनुहुन्थ्यो। अब हामी सुतेपछि झगडा गर्नुहुन्थ्यो उहाँले। घरमा आउँदाखेरि कुटा खाएर अनुहार यस्तो सुतिराखेको यत्रो निको बोकिरहने के भयो?
पुरा यसो डम्मा डुम्मा हुने यस्तो।
हजुर अँ।
तपाईँ कति नम्बरको श्रीमती?
भने त उसले ठाउँ देखाउनु पऱ्यो। म त चारवटा
4 नम्बर भनेपछि जेठी, जेठी, मैली, साइली, काइली। तपाईँ काइली श्रीमती पर्नुहुन्छ।
त्यही हो।
तपाईँलाई थाहा थिएन होला पहिले होइन?
थाहा थिएन मलाई त, थाहा थिएन।
काइली श्रीमती पर्छ भनेर थाहा थियो तपाईँलाई?
अनि अब पहिला बुढीसँग डिभोर्स भइसक्यो भनेर त ढाँटेको थियो।
जेठी बुढीसँग घरमा आउँदाखेरि तपाईँ कान्छी पनि होइन, के अरे काइलीमा पर्नुभयो।
अनि अब दमक अनि फोन गर्दै जाँदा उयो गर्दै जाँदा जब दमक पहिला टेक्यो बस्यो, त्यहाँदेखि अनि बुढीसँग डिभोर्स गरेको छैन भनेर थाहा पाइयो।
तपाईँहरू भागेर आउँदै गर्दाखेरि
यहाँ पहिला सुरुमा दमक आएर बसेको हो, सुरुदेखि नै।
ए मैता चाहिँ कहाँ हो तपाईँको?
मेरो फिल्म हो,
के दिन तपाईँहरूको अनि कसरी भेट भयो?
त्यही फेसबुकबाटै हो।
फेसबुकले माया बसायो।
ए त्यही हो, छुट्यायो भने भन्नु।
नमस्कार दर्शकबिन, आज हामीले फरक विषयको भिडियो तपाईँहरूमाझ लिएर उपस्थित भइसकेको छौँ। यतिखेर हामी झापा जिल्लाको दमक नगरपालिका वार्ड नम्बर 3बाट तपाईँलाई जोडिरहेको छौँ, जहाँ चाहिँ यतिखेर यहाँ गोलाटार भनेर पनि चिनिन्छ। यहाँ आखिर के भयो त? एकजना दिदी हाम्रो क्यामेरा फ्रेममा तपाईँले देख्दै हुनुहुन्छ उहाँ दिदीको श्रीमान आज 81 सम्पर्क विहीन भएको 4 महिना बितिसकेको छ भनेर हामीलाई खबर गर्नुभएको छ। आखिर के भएर हराउनु भयो त? यथार्थ कुरा भने उहाँको नालीबेली बुझ्नको लागि हामी स्थलगत रिपोर्टमा छौँ र उहाँसँगै हामी गरेको कुराकानी तपाईँहरूमा जस्ता उस्तै राख्ने कोसिस गरेको छौँ र तपाईँहरूको मनमा लागेको कुरा जस्ताको उस्तै कमेन्ट बक्समा पनि लेख्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। नमस्कार दिदी, तपाईँको शुभ नाम?
नमस्ते, विमला राई हो।
विमला राई। बहिनी नमस्ते, तपाईँको नाम?
नमस्कार, मेरो सरिता राई हो।
सरिता राई। तपाईँको श्रीमानको शुभ नाम के हो?
अमर राई,
कति वर्षको हुनुहुन्छ उहाँ?
36 वर्ष, ए 37 वर्ष,
37 वर्षको हुनुहुन्छ। मतलब उहाँ कस्तो कालो गोरो कस्तो हुनुहुन्छ उहाँ?
कालो कालो वर्णको हुनुहुन्छ।
उहाँ तपाईँको घरदेखि सम्पर्क विहीन हुँदै गर्दाखेरि चाहिँ उहाँ कस्तो खालको लुगा लाउनु भएको थियो?
कस्तो खालको उसको एउटा कस्तो कलरको उयो कलरको भेषहरू छ, अनि फलाने कलरको, अनि अर्को कस्तो कस्तो कलरको भेष छ भने कस्तो कस्तो
खरानी कलरको।
पिङ्क कलर
पिङ्क कलरको छ, त्यो बहिनीले लगाउँदै आउँदैछ नि, त्योभन्दा अलिक उज्यालो कलरको छ।
ए चप्पल जुत्ता?
पिङ्क भन्ने थियो।
अनि बाइक चाहिँ कस्तो छ भने 220को बाइक हो, 220को बाइक हो, पछाडिको नम्बर अलिक मेटेको छ।
ए बाइक पनि छ उहाँसँग सँगै।
अनि जुत्ता लगाएको छ घरबाट हिँड्दाखेरि।
तपाईँको श्रीमान यसरी बाइक चप्पल जुत्ता लिएर मजाले निस्केर जानुभयो होइन, तर फर्केर आज नआएको 4 महिना बितिसकेको।
हजुर।
र आज तपाईँले के लाग्छ तपाईँको श्रीमान यसरी सम्पर्क विहीन आउँदाखेरि चाहिँ?
अब होइन, सम्पर्क बिन भन्दा नि मैले चाहिँ अब तपाईँहरूलाई बोलाउनुको कारण चाहिँ के रहेछ भने अब 4-4 महिना भइसक्यो कन्ट्याक्टमा छैन होइन। 4-4 महिना कन्ट्याक्टमा नहुँदा चाहिँ अब मलाई त यहाँ लिएर अब म गरी खाएको त्यो माथि उसले आँखाले देखेको थियो कि गरी खाएको आँखाले देख्दा देख्दा पनि मलाई त्यसले साथ दिन्छु भनेर यहाँ बोलायो। अनि बोलाएर यहाँ लिएर यहाँ लिएपछि त उसले कि त मलाई साथ दिनु सकेन। साथ नदिएपछि अब उता अब भिडियो हेरे पनि उता सम्पर्कमा आउनु पऱ्यो नि त। सम्पर्कमा आएर म फल्ना ठाउँमा छु, यस्तोमा छु, म यसरी गर्दैछु भनेर उसले कि त कन्ट्याक्ट गर्नु पर्थ्यो। अब कन्ट्याक्टै नभएपछि अनि मैले त खोज्ने स्थिति पऱ्यो। अब यहाँ लिएर मलाई बिजोग बनाएर त छोड्नु मिलेन।
मतलब तपाईँहरूले बिहे कहिले गर्नुभयो त?
पोहोर मङ्सिरमा।
भर्खर बिहे गर्नुभएको?
हजुर हजुर, दोस्रो हो।
तपाईँहरूको यो दोस्रो बिहे हो? ए तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ अहिले?
अहिले त त्यही सम्पर्कमा नभएर त्यही पहिलाको श्रीमान मेरो मरेको हो।
नै पहिलो श्रीमान चाहिँ? ए उहाँ त मर्नुभयो, त्यस पछाडि तपाईँले कान्छा श्रीमान बिहे गर्नुभएको।
हजुर हजुर।
उहाँले चाहिँ के भनेर फकाउनु भयो सुरुमा?
अब पहिला चाहिँ अब यस्तो भयो, अब म एकल महिला हो भनेर सबै सम्झाउँदाखेरि म साथ दिन्छु, तँलाई म जिन्दगीभरि साथ दिन्छु, म त्यस्तो छोडेन, यता त्यता हेनतेन भन्यो। अनि भनेर अनि घरबाट लिइसकेपछि अनि यहाँ लिएर मलाई बेपत्ता भयो। अब ऊ बेपत्ता भयो, अनि मलाई यहाँ कोठा भाडामा राखेर ऊ बेपत्ता भयो। अनि यो अब उता सम्पर्कमा कि त जहीँ पुगे पनि उता सम्पर्कमा आउनु पर्थ्यो नि त, म फल्ना ठाउँमा छु, यस्तो छु, यसरी गर्दैछु भनेर ऊ सम्पर्कमा आइदिएको भए त मैले यसरी मिडिया लाउनु पनि पर्थेन पनि। अब यहाँ त मेरो त बिजोग भयो, अब कोठा भाडामा बसेको छु, अब कोठा भाडा तिर्नु पऱ्यो, खानु पऱ्यो। अनि म एकजना छु, अब न काम गर्नु, केही काम गर्नु न के गर्नु नि। अब अब गाउँठाउँमा भए पो यता त्यता खेती काम गर्नु, अब कोठा भाँडामा लिएर राखेपछि न खेती छ न के छ, अनि कसरी गरेर खानु त मैले?
तपाईँले अनि श्रीमानले घरमा ल्याएर अनि उहाँको घरमा भित्राउनु भएन तपाईँले?
लगेको छैन, म कतिचोटि जान्छु भन्दा त लगेको छैन।
ए, लानै भएको छैन।
अँ,
अनि तपाईँले के विश्वासले चाहिँ उहाँसँग बिहे गर्नुभयो त?
अब विश्वास त अब आफू हुन्छ नि त, एकल महिला भइसकेपछि अब साथ दिन्छु, जिन्दगीभरि साथ दिन्छु भनिसकेपछि एउटा विश्वास हुन्छ मान्छेसँग। मान्छे पनि अब एकल महिला बस्नु र जोडी बस्नु धेरै अन्तर हुन्छ नि त त्यो पनि। अनि साथ दिन्छु म, यसरी साथ दिन्छु, हिँड त्यता हेनतेन गरेर ल्याएर अनि अहिले यहाँ ल्याएर अनि अब के भन्थ्यो र, म साथ दिन्छु जिन्दगीभरि, म साथ दिन्छु, तिमीलाई छोड्दिनँ, यता त्यता दुःख दिँदिनँ भनेर भन्थ्यो नि।
के के भनेर फकाउनुहुन्थ्यो आज भनिदिनु।
अनि अहिले
तपाईँ मक्ख पर्नुभयो त्यतिखेरै।
अनि सोचेँ मैले नि, के सोचेँ भने अब आफ्नो त श्रीमान बितेको हो, एकल महिला हो, अनि होला नि त भनेर अब सिधा मान्छे, अनि त्यही भने नि म त, ल ठिकै छ नि त भन्यो भनेर आइयो। अनि अहिले आउँदाखेरि 1.5 वर्ष हुँदा उसले यस्तो गर्छ भने अनि मैले त मिडिया लाउनु भयो।
अनि तपाईँले यहाँ सुन्नु न, आफ्नो श्रीमानले म बिहे गराउँछु साथ दिन्छु भन्ने मान्छेले लिएर आएर अनि ठिकै उहाँको घरमा पुऱ्याउनु भएन भन्दै हुनुहुन्छ।
पुऱ्याएको त छैन, पुऱ्याएको त छैन कतिचोटि।
अनि तपाईँले अनि कसरी चाहिँ विश्वास गरेर आउनुभयो त अनि सुरुमा?
अब सुरुमा त यस्तो भयो नि त, अब सुरुमा त अब माथिबाट त हिँड्दाखेरि अब डाइरेक्ट अब यस्तो भनेर के थाहा त यस्तो हुन्छ भनेर मलाई थाहा पनि थिएन, थाहा थिएन मलाई।
बेनी यता बस्नु,
अब यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर मलाई के थाहा त, अब त सिधा मान्छे हो, विश्वास होला।
थाहै थिएन। भनेपछि तपाईँको श्रीमानको कतिजना श्रीमती?
अब अहिले हल्ला छ, त्यही केटी लगेर गयो भनेर हल्ला छ। अब 5वटा हो अहिलेसँग जाँदा सबैलाई अब होइन देख्ने जान्ने बुझ्नेले उसले बिनी भिडियो हेऱ्यो भने पनि कि त सम्पर्कमा आउनु पर्यो, कि त मैले कानुनको ढोका ढोकटाउनु पर्यो।
5वटा श्रीमती।
अब मिडिया लगाइसकेँ मैले, मिडिया लाएर बोलिसकेपछि ऊ सम्पर्कमा आएन भने नि अब फोटो लगेर त म त कानुनको ढोका ढोकाउनु पर्यो। किनभने अब मैले त गरेर खाएको मान्छेलाई जुरुकै उठाएर लिएपछि त उसले गरी खाने ठाउँ देखाउनु पर्यो नि त, नत्र यहाँ बसेर गरेर खाएँ भन्यो भने त उसले ठाउँ देखाउनु पर्यो।
तपाईँ कति नम्बरको श्रीमती?
म त 4टा।
4 नम्बर। भनेपछि जेठी, जेठी, मैली, साइली, काइली। तपाईँ काइली श्रीमती पर्नुहुन्छ तपाईँ।
त्यही हो, थाहा थिएन मलाई त, थाहा थिएन।
तपाईँलाई थाहा थिएन होला पहिले होइन? काइली श्रीमती पर्छ भनेर थाहा थियो तपाईँलाई?
अनि अब पहिला बुढीसँग डिभोर्स भइसक्यो भनेर त ढाँटेको थियो।
जेठी बुढीसँग घरमा आउँदाखेरि तपाईँ कान्छी पनि होइन, के अरे काइलीमा पर्नुभयो।
अनि अब दमक अनि फोन गर्दै जाँदा उयो गर्दै जाँदा जब दमक पहिला टेक्यो बस्यो, त्यहाँदेखि अनि बुढीसँग डिभोर्स गरेको छैन भनेर थाहा पाइयो।
तपाईँहरू भागेर आउँदै गर्दाखेरि
यहाँ पहिला सुरुमा दमक आएर बसेको हो सुरुदेखि नै, मेरो फिडिङ हो,
ए मैता चाहिँ कहाँ हो तपाईँको? फेरि तपाईँहरूको अनि कसरी भेट भयो?
त्यही फेसबुकबाटै हो,
फेसबुकले माया बसायो,
त्यही हो, छुट्यायो भने भनौँ।
छुट्यायो भने यतिखेर होइन,
तर होइन ऊ देख्ने मान्छे र चिन्ने मान्छे जहाँ भएर पनि भिडियो हेरे पनि उसलाई उस फल्ना ठाउँमा छ भनेर मलाई कन्ट्याक्ट गराइदियो भने मात्रै नि पुग्छ। म जे गर्नुपर्छ उसँगै कुरा गर्छु नि त।
जो माया लाग्छ होइन, खोज्दै हुनुहुन्छ यतिखेर होइन।
अब खोज्दैछु
अब त्यतिखेर तपाईँले श्रीमानले अब उहाँको घर चाहिँ कहाँ हो श्रीमानको?
भोजपुर,
भोजपुर। भोजपुर अनि 5 साल कसरी सम्भव हो? त्यो फेसबुकले नै गरेको।
त्यही फेसबुकले गरेको, पहिला उसैले गरेको हो, उसले गर्यो, उसले गरेको कति कति पछि मैले 2-3 महिनापछि मात्रै एक्सेप्ट गरेको थिएँ।
फेसबुकमा कसले एड गर्नुभयो? ए 2-3 महिनासम्म तपाईँले हेरेर बस्नुभयो के गर्छ भनेर?
एक्सेप्ट पनि गरेको थिइनँ, हेरिनँ म त्यो खासै उयो गर्थिनँ। अनि त्यहाँदेखि पछि फेसबुक चाहिँ मैले नम्बर राखेर खोलेको थिएँ, त्यहाँदेखि पछि कल गऱ्यो। अनि मेरो फेसबुक किन एक्सेप्ट नगरेको भन्दा एकैचोटि त्यसो भने म त अब त्यो अब काममा बिजी भएर मान्छे गाउँठाउँमा फेसबुक चलाउन त कहाँ बिजी हुने हो, अब काममै बिजी हुन्थ्यो।
हो हो हो,
अनि त्यहाँदेखि त्यही त अनि त्यो म फोन पनि चलाउँथिनँ, दिदीको छोरीले उठाएर कुराहरू गर्थेछ, त्यस्तो गर्थेछ। अनि त्यहाँदेखि त्यतिकै अनि आउने गाडी लिएर आउँथ्यो।
त्यहीँ बस्नुहुन्थ्यो।
पहिला आउँदा गाडी लिएर पछिल्लोमा गाडी लिएर आएको थियो। अनि 4 दिन बस्यो, त्यहाँ बस्न
भनेपछि तपाईँहरू बिहे गर्नुभन्दा पहिले पनि भेट हुन्थ्यो?
भेट हुनु भेट भयो दुईचोटि चाहिँ भनौँ न, दुईचोटिको पालामा चाहिँ उसले लिएर आएको।
दुईचोटि भेट्नुभयो। दुईचोटि बादमा चाहिँ तपाईँले भगायो। पहिलोचोटि चाहिँ कहाँ भेट भयो ठ्याक्कै?
माथि नै आएको, माथि नै फिकलमा आएको थियो।
फिक्कलमा आयो, तपाईँ भेट्नुभयो, घुम्नु पनि जानुभयो, कन्यामतिर फोटो खिच्नु भएन?
घुम्नु गइएन आफू त, त्यस्तो घुम्नु सुम्नु त पुरै भएन, आफू काममै बिजी हुन्थ्यो।
अनि
अब गाई थियो, सुँगुर थियो, त्यही हो नि बस्तीको काममा घाँस काट्नु पर्थ्यो।
कस्तो भन्छ नि माया प्रेममा त त्यो प्रपोज पनि गर्छ, अन्त प्रपोज पनि गर्छ तपाईँलाई?
त्यस्तो त भएन।
गरेन। अनि तपाईँले अनि कसरी चाहिँ उहाँसँग बिहे गर्नेसम्म पुग्नुभयो त? सुरुवात कसरी भयो?
अब यस्तो भयो नि त, अब म नजाने भन्दाखेरि अब उसले जब अब घरमै हिँड्छिन् भनेर घरमै आइसकेपछि अब घरमै आएर लु हिँड, अहिले हिँड, भरे हिँड भन्दै भन्थ्यो नि त।
तानेन त होला कि तान? तपाईँको अनि दाजु आमाहरू हुनुहुन्थ्यो? दाजु अनि आमाले के भन्नुभयो नि?
मम्मी हुनुहुन्थ्यो, साथमै हुनुहुन्थ्यो। अब के भन्थ्यो मम्मी त अब पहिलाको यस्तो भइगयो, अब सेकेन्ड गर्दाखेरि भविष्य हुन्छ कि पछि पछि अब बुढेसकालमा सहारा पनि चाहिन्छ होइन, यतिकै अहिले त बल छ, उमेर छ।
बुढेसकालमा सहारा पाउँछ कि भनेर हिँड्नुभएको, लास्टमा आधी बाटोमै बिजोग।
अनि के अनि
त्यस्तो कस्तो तपाईँको विवाह भइसकेपछि तपाईँहरूको झगडा हुने यताउता गर्थ्यो गर्दैन?
पहिला त हुन्थेन, जबसम्मको त्यो केटीसँग लाग्नु थालेपछि चाहिँ आउने कुट्ने।
केटी मतलब कुन केटी?
खै यहाँ माथिको थियो भने थाहा पनि छैन, नाम पनि थाहा छैन। वर्षा चाहिँ भन्थ्यो, वर्षा चाहिँ भनेको थियो।
वर्षा
अनि त्यही केटी चाहिँ हिँड्ने खाने डुल्ने गर्ने, अनि आउने कुट्ने, छोरालाई पनि कुट्ने आफूलाई पनि कुट्ने, त्यही गर्थ्यो क्या।
कुट्ने है। म एकछिन म बहिनीसँग जोडिन चाहन्छु। अब आमासँग त सँगै बस्नुभयो है, आमा अब दोस्रो बिहे गरेर आउनुभयो, सँगै बस्नुभयो।
हजुर।
त्यतिखेर बाबाले चाहिँ के गर्नुहुन्थ्यो? आमालाई कतिको माया गर्नुहुन्थ्यो, कस्तो खालको व्यवहार गर्नुहुन्थ्यो?
खै माया र व्यवहार त केही त्यस्तो चाहिँ मलाई त्यति थाहा छैन। अब जब त म आएदेखि चाहिँ कसरी बाँच्नु हुने दुईजना, ऊ बाहिर केटी राखेर हिँड्नु हुने उहाँ चाहिँ। अब बाहिर केटी राखेर चाहिँ घरमा त्यस्तै हो, घरमा झगडा। अब हामीले सम्झाउँथ्यौँ बाहिर त्यस्तै भए पनि घरमा आएर झगडा नगर्नुहोस्, जे बाहिर मान्छेले देख्छ त्यो यताउता नगरिदिनुहोस् भयो। अनि घरमा घर सल्लाह गर्नु मेन ठुलो कुरा घर सल्लाह हो, घर सल्लाह गर्नुहोस् भने तिमीहरूले के गर्छ भने उल्टै गाली गर्ने क्या हामीले।
कान्छा बाबाले
हजुर, अनि उल्टै गर्ने। अब हामी घर भइन्जेलसम्म त्यसरी नै गर्थ्यौँ।
गालीमा चाहिँ के के भन्नुहुन्थ्यो? मुख पनि छोड्नुहुन्थ्यो?
हजुर, मुख त अब कसरी कुरा गरौँ है, मुख चाहिँ छाने लास्टै। अब भन्नु पनि कता भन्नु, अब त्यस्तै यता त्यता भन्दै खातिन सातिन रन्डी यता त्यता भन्नुहुने क्या। अनि चिनी खाने मिसिरी खाने सबै भन्नुहुन्थ्यो उहाँले।
त्यतिसम्म भन्नुहुन्थ्यो?
अब सम्झाउने हुँदाखेरि आफूसँग आइलाग्थ्यो। अनि तर पनि खासै त्यस्तो भएन। अनि अब जब त हामी सँगै भयो त्यसरी कहिले तर न्युजै खोज्नु हुन्थेन। अब त्यसरी झगडा चाहिँ गरिरहनुहुन्थ्यो।
कुटाकुट पनि हुन्थ्यो आमा र बाबाको?
कुटाइ भन्दा नि अब म हामी भइन्जेल चाहिँ त्यस्तो हात चाहिँ लाउनु भएन। अब जब त हामी घरदेखि बाहिर निस्क्यो कि अघि कुटिहाल्नुहुन्थ्यो। अनि अब कुटी घरमा आउँदाखेरि कुटा खाएर अनुहार यस्तो सुतिराखेको नि यत्रो निकाली बोकेर हान्ने के भयो भने।
घरमा आउँदा के कस्तो देखिन्थ्यो? पुरा यसो डम्मा डुम्मा हुने यस्तो?
हजुर, एकचोटि हामी दमक गएको थियौँ। अब दमक गएर आउँदा भोलिपल्ट आउँदाखेरि चाहिँ यत्रो यत्रो अनुहारभरि निधारभरि काटेको दाग थियो। अनि के भयो भन्दाखेरि यस्तो यस्तो भयो भन्दा चाहिँ सानो भाइले नै मलाई भन्यो हो।
ए भनेपछि तपाईँ बहिनीहरू चाहिँ घरदेखि अलिकति बाहिर निस्किने बित्तिकै अब यो एक्लै छ, यतिखेर चाहिँ म चान्स पाएँ, म दिन्छु भनेर चाहिँ बाबालाई चाहिँ दिइहालेँ आमालाई होइन?
हजुर,
तपाईँहरू घरमा आउँदाखेरि चाहिँ त्यसो। अनि बाबाले के भन्नुहुन्न थियो त्यतिखेर?
त्यतिखेर अब सम्झायो भने आफूसँग आइलाग्ने, अनि सबैले सम्झायो भने नि घरको मामला हो किन बोल्छस् भन्दै भनेर नि त्यसो भन्दै गाली गर्नुहुन्थ्यो उहाँले। अब हामी त अनि के अब त्यस्तै गर्नुहुन्थ्यो। अब आउनुहुन्थ्यो, अब हामी सुतेपछि झगडा गर्नुहुन्थ्यो उहाँले, बुढी कुट्ने छोराहरू कुट्ने गर्नुहुन्थ्यो बाहिर।
निदाइसकेपछि म आमासँग जोड्नु चाहेँ, जब नानीहरू सुतिसक्छ तपाईँहरूको के कुरामा झगडा हुन्छ?
हजुर।
त्यही व्यवहारकै कुरा, त्यो व्यवहारमा।
व्यवहार के थियो तपाईँ?
अनि त्यही अब केटीसँग लाग्ने त्यस्तो। अब म चाहिँ भन्थेँ
अब केटीसँग लाग्यो ठिक छ, केटीसँग लाग्यो तपाईँ
छोरा होइन, छोराछोरी छ, अब छोराछोरीको भविष्य हेर्नुपर्छ, त्यस्तो यस्तो यस्तो पाराले जिन्दगी जाँदैन, जिन्दगी भनेको लामो छ, छोटो छैन। अगाडि 6 हात हेर्नुपर्छ, पछाडि 12 हात हेर्नुपर्छ भन्छ नि, त्यही भन्थेँ क्या म।
भनेपछि छोराछोरी निदायो कि निदायो भनेपछि आफ्नो बुढीलाई उठेर जुरुकुरु उठेर डाङडाङ र डुङडुङ गर्नु थाल्नुहुन्छ भन्दै गुनासो गरिराख्नुहुन्छ। आखिर यी के कुरामा चाहिँ डाङडाङ र डुङडुङ गर्दै हुनुहुन्छ? गर्नुभयो दाइ, म दाइ भनेर तपाईँलाई सम्बोधन गरेँ र तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने जसरी अनि एकचोटि सम्पर्कमा आइदिनु होला। तपाईँको श्रीमती, तपाईँको झर्केलु छोरी होइन, कान्छी छोरी यहाँ हुनुहुन्छ, उहाँले तपाईँको गुनासोहरू पनि राख्दै हुनुहुन्छ। तपाईँले त्यति विगतमा त्यति धेरै सताउँदाखेरि पनि आज हाम्रो अभिभावक कहाँ हुनुहुन्छ, कहाँ जानुभयो भनेर उहाँले खोजिराख्नुहुन्छ। आखिर तपाईँले छोराछोरी निदाएपछि मात्रै डाङडाङ डुङडुङ गर्नुपर्ने, आमालाई कुट्नुपर्ने, अनि छोराछोरी जब घरदेखि निस्क्यो है भनेपछि फेरि आमाको मुखसुख के अरे त्यो एउटा बाँदरले त्यो खानेकुरा लुकाउँछ नि, हो त्यसरी नै फुलाएर राख्ने, यस्तोसम्म गर्नुहुन्छ। तपाईँहरूले देख्दै हुनुहुन्छ उहाँ दिदीको यो निधारमा यहाँ खत देखेको छ होइन, अझै पनि यस्तोमा लगभग लगभग हरियो डामहरू त्यतिकै देखिरहेको छ। र त दर्शक पनि यो भिडियो तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ यतिखेर, त यो हामीले भिडियोको स्क्रिनमा राखेको तस्बिर उहाँ चाहिँ यतिखेर उहाँको श्रीमान, उहाँको कान्छा बा अङ्कल हुनुहुन्छ र जसरी जे गरेर कता हुनुहुन्छ यो भिडियोले धेरैभन्दा धेरै सेयर गरिदिनु होला र पब्लिकसम्म पुर्याइदिनु होला र उहाँ व्यक्तिसम्म पुर्याएर एकचोटि सम्पर्कमा आइदिनु होला। र तपाईँले कहीँ देख्नुभयो, कहीँ कतै कटेरातिर बसेको अथवा कहीँ काम गरेर बसेको उहाँ जुन तस्बिरमा भएको व्यक्ति देख्नुभयो भने चाहिँ हामीले भिडियोकै स्क्रिनमा दिएको नम्बरमा कल गरेर सम्पर्क गरिदिनु होला। र यतिखेर हामी उहाँको परिवारहरूसँग आफ्नो जीवनसङ्गी होइन, तपाईँको दोस्रो उहाँको तपाईँ कान्छी श्रीमती, कान्छी होइन काईली श्रीमती हुनुहुन्छ, उहाँ श्रीमती अनि काईली श्रीमती उहाँ पर्नुहुन्छ। र उहाँले चाहिँ म जीवनमा यति धेरै माया गर्छु, जिन्दगीमा म तिमीलाई केही हुनु दिन्न, म आकाशको तारा झार्छु भनेर उहाँले लुसुक्कै पारेर दुईचोटिको भेटमा उहाँ इलामको कन्याम चिया बगान हुँदै भागेर आज यहाँ झापा दमकमा आइपुग्नु भएको छ।
आज यहाँ झापा दमकमा आएको लगभग 4-5 महिना बित्दाखेरि उहाँको श्रीमान यतिखेर सम्पर्कविहीन भएको छ। उहाँ रुँदै रुँदै हामीलाई फोन गर्नुभयो। त्यही भएर हामी स्थलगत रिपोर्ट लिएर आएको छौँ र तपाईँहरूको मनमा लागेको जिज्ञासा अवश्य कमेन्ट बक्समा लेख्नु र भिडियोलाई सेयर गर्दै गर्नुहोला। र यतिखेर दिदी, तपाईँको श्रीमान हराएको आज 4 महिना बितिसक्यो होइन? आज पहिलो श्रीमान गुमाउनु भयो, दोस्रो श्रीमान ल्याउनु भयो, दोस्रो श्रीमानको तपाईँ काईली श्रीमती पर्नुभयो र उहाँले पनि लगभग दमकमा आउनु भएको 1 महिना पछाडि तपाईँलाई छोडेर जानुभयो। उहाँ आज उहाँकै लागि तपाईँ खोज्दै हुनुहुन्छ, के भन्नुहुन्छ? तपाईँको श्रीमान पर खेतको डिलमा बसेर हेर्दै हुनुहुन्छ।
अब होइन, म त के भन्नु र, अब कन्ट्याक्टमा आउनु, कन्ट्याक्टमा अब मिडियाले फोटो देख्यो त ऊ कन्ट्याक्टमा आउनु पऱ्यो। कन्ट्याक्टमा आएपछि म फल्ना ठाउँमा छु, यस्तो गर्दैछु त्यस्तो गरौँ भने कन्ट्याक्टमा आउनु पऱ्यो नि त। कन्ट्याक्टमा आएर अब ऊ अब काम गर्दैछ भने अब म यसरी पैसा पठाउँछु, यस्तो घर भाडा तिर्छु, कोठा भाडा तिरिदिन्छु, खानु लाउनु सबै म गर्छु भने ठिकै छ होइन। अब उसले त्यति भिडियो हेरेर अनि सम्पर्कमा आएन भने पनि हामी त कानुनको ढोका त ढकढकाउनु पऱ्यो।
होइन, मतलब प्रहरीबाट पनि तपाईँले अब खोजिराख्नु भएको छ, यतिको सामाजिक सञ्जालमा पनि तपाईँले खोजिराख्नु भएको छ होइन? अब मतलब तपाईँको विचारमा चाहिँ अब बाटोमा हिँड्दै गर्दाखेरि घरबाट निस्केर हिँडेको मान्छे सकुशल छ सकुशल छैन कि बा अप्ठ्यारोमा छ कि भन्ने नै हो तपाईँको भनेको नि होइन?
हजुर त्यही हो।
तपाईँ माया लाग्छ नि त होइन?
अब कन्ट्याक्टमा छैन,
तपाईँको यो गालाहरू पुक्क पुक्क हुने अरे फुलाउँदाखेरि पनि तपाईँ यतिखेर खोज्दै हुनुहुन्छ, कति माया लाग्छ तपाईँको?
माया त लागिहाल्छ नि।
माया लाग्छ है। यतिखेर टुपुक्कै आइपुग्यो भने के गर्नुहुन्छ तपाईँ?
अब खै
घ्याप्पे अँगालो मार्नुहुन्छ कि लाउनुहुन्न? माया लाग्दैन?
अँगाला त
अँगालो हान्नुहुन्न? अनि के भन्नुहुन्छ?
के न के।
अनि त्यत्रो छुट्टिनु भयो त अनि 4 महिनासम्म तपाईँ एक्लै बसिराख्नु भएको छ, आउँछ कि आउँछ कि भनेर हेरिराख्नु।
अब बाटो हेर्दा हेर्दा नि भएन, अनि त्यही भएर मैले तपाईँहरूलाई सम्पर्क गरेँ।
अब हामीले भिडियो हालिसकेपछि आयो भने तपाईँ के गर्नुहुन्छ?
तपाईँहरूले सम्पर्क आएर ल म
एकचोटि गभरी अँगालो मारेर गभरी आँसु झारेर होइन अनि म दुःख सुखको कुरा गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर
त्यति धेरै रिस उठिसक्यो
अब सिधा मान्छे सिधै कुरा हुन्छ नि, ला ला के हो
हो कि त अब तपाईँले बोलाउने हो, तपाईँको पालो बोलाउनु
म त किन बोला होइन। म अब उसले अब म यहाँ फल्ना ठाउँमा छु, यस्तोमा छु, यस्तो गर्दैछु, काम गर्दैछु कन्ट्याक्टमा आउनु पऱ्यो होइन।
होइन, घरमै आयो
कन्ट्याक्टमा आउनु पऱ्यो। कन्ट्याक्टमा आएर कन्ट्याक्टमा आइसकेपछि म यस्तो गर्दैछु त्यस्तो गर्नु भन्नु पऱ्यो उसले। अब निस्केर हिँडेपछि कन्ट्याक्ट छैन, के भयो के भने थाहा पत्तो छैन। अनि अब यहाँ त मैले त अब कोठा भाडा तिर्नुपर्छ, खानुपर्छ नि, म एकजनाले के गरेर खानु, कसरी खानु
भनेपछि तपाईँको भनाइ चाहिँ जसरी पनि घरमा आउनु पर्यो, तपाईँ घरमा आउनु अप्ठ्यारो भइरहेछ भने सम्पर्कमा पनि आउनु,
होइन। घरमै आउनु पनि भन्दिनँ म, घरमा आउनु पनि भन्दिनँ, जहाँसुकै होस् बाहिर बसोस्, मलाई पैसा चाहिँ पठाइदियोस्,
एकचोटि कन्ट्याक्टमा आउनु पर्यो।
त्यही भन्नु,
एकचोटि कन्ट्याक्ट गरोस्, म फल्ना ठाउँमा छु, म फल्ना ठाउँमा यसरी गर्दैछु त्यसरी गर्दैछु भनोस्, अनि मलाई महिना पछि पैसा हालोस्। त्यति नै खर्च त उसले त खर्च बिहोर्नु पऱ्यो नि त, किनभने म गरी खाँदै थिएँ, एकल महिला हो, गरी खाँदा खाँदै साथ दिन्छु भने यहाँसम्म लिएर त उसले छोड्नु मिलेन नि त।
खर्च चाहिँ घरमा आओस् भन्नु, आधी बाटोमै छोड्नु भयो।
अनि कि त पुरा बाटो देखाइदिनु पर्यो नि उसले, म गरी खाएँ भने पुरा बाटो देखाइदियोस्, म गरी खान्छु। अनि
म अलिकति बहिनीसँग जोडिन्छु। बहिनी जस्तै अब तपाईँको कान्छा बाबा होइन, कान्छा बाबा मम्मीको अब श्रीमान, अब आफ्नो श्रीमानले आज तपाईँहरूले अब सँगै यसरी यहाँ जोडिँदै गर्दाखेरि, आमालाई साथ दिँदै गर्दाखेरि, सँगै बस्दाखेरि जब नानीहरू बहिनीहरू सुत्नुहुन्छ मात्रै अनि आमाले कुट्नु थाल्ने, त्यो पछाडि घरबाट छोडेपछि कुट्ने यस्तो प्रकारको कुरा आयो। फेरि उहाँले यो कुट्नुको रिजन भनेकै त्यही छोरी मान्छेसँग मतलब पराई महिलासँग लागेरै नै
त्यही।
कुरा चाहिँ त्यही हो
भन्नुहुन्छ तपाईँको?
जब त त्यो बाहिर केटीसँग लाग्नुभयो उहाँ, त्यहाँदेखि नै घरमा आएर झगडा गर्ने यता त्यता गर्ने, अब त्यसो गर्नुहुन्थ्यो उहाँले।
कस्तो मम्मी नराम्री भएर हो कि मम्मीले बा माया दिनु नसकेर हो कि?
खै त्यो चाहिँ थाहा भएन, अब माया दुईजना बुढाबुढी बिचै होला त्यो चाहिँ। अब
सोध्नुहुन्न कहिलेकाहीँ मम्मीलाई?
नै सोध्दिनँ म त्यस्तो चाहिँ, अब तर घरमा आएर चाहिँ साह्रो उयो गर्नुहुन्थ्यो, टर्चर गर्नुहुन्थ्यो।
आमालाई?
होइन।
हजुर, आमालाई गरेन भने छोराहरूलाई पनि साह्रो टर्चर गर्नुहुन्थ्यो कि।
उसले डाइरेक्ट भनेको छ नि त, तँ नराम्री भइस् म राम्री लिएर जान्छु भनेर डाइरेक्ट भनेको छ।
ए तपाईँ नराम्री हुनुभयो? अनि तपाईँ चाहिँ अनि सुरुमा चाहिँ के भनेर ल्याउनु भएको?
अब पहिला उसलाई राम्रो लाग्यो, अहिले नराम्रो भयो। अब जब त्यो केटीसँग भेट्यो अनि नराम्रो भयो।
तपाईँ नराम्री हुनुभयो
तँ नराम्री हो, तँभन्दा राम्री लिएर हिँड्छु भनेर सिधै भनेको हो।
त्यसो भन्छ।
अब जस्तै राम्रो नराम्रो श्रीमती आफूले लिइसकेको श्रीमती हो नि त, राम्रो चाहे राम्रो चाहे नराम्रो, अब लिइसकेर अब गरेर खान्छु नै, यता गरेर राख्छु पाल्छु टाल्छु भनेर लिएको होला उहाँले पनि, नत्र आफै त आउनुहुन्थेन होला मेरो मम्मी पनि है। अब उसले त्यति गर्छ, अब जे जस्तो भए पनि एकचोटि कन्ट्याक्टमा आइदिनुहोस्, अब मेरो भनाइ चाहिँ एकचोटि कन्ट्याक्टमा आइदिनुहोस्, कहाँ हो के हो भनेर अत्तो पत्तो छैन, मऱ्यो या बाँच्यो थाहा छैन, अब जे गरेर भए पनि एकचोटि कन्ट्याक्टमा आइदिनुहोस्, मेरो चाहिँ भनाइ त्यति नै हो।
त्यति भन्नुहुन्छ।
हजुर,
जस्तै त यो तपाईँको निधारमा पनि घाउ देखिरहेको छ नि, बाबाले कुटेरै हो?
होइन यो त हजुर
ए होइन, बाबाले कुट्नुभयो कि नै?
होइन, झगडा परेर हो।
झगडा पर्नु भन्दा नि कस्तो हो भने अब
ए भनेपछि कान्छा बाबाले कुट्नुभएको तपाईँ?
मेरो सहकर्मी मित्रलाई म भन्न चाहन्छु, यहाँ निधारमा यत्रो घाउ छ, यो पनि बाबाले कुटेर यत्रो खट बनाउनु भयो होइन। यहाँनिर देखिरहेको छ आमाको पनि अनि दिनु परेन ल।
त्यहाँ बस्छ होइन, तल बस्छ।
यहाँ हेर्नु त, अब यहाँ मम्मीको पनि ठ्याक्कै यस्तै निधारमा आमा छोरीकै निधारमा चोट लागेको छ भनेपछि सायद भाग्यले बाँचेका आमा छोरी यहाँ आउनुहुन्छ। सायद थोरै मिस्टेक भएको भए यी आमा छोरी यतिखेर यो संसारमा नआउनु पनि सक्थ्यो, तर भाग्यले बाँचेका यी आमा छोरी यहाँ आउनुहुन्छ। तपाईँ हाम्रो सहकर्मी मित्रले देखाइराख्नु भएको छ, यस्तो ठ्याक्कै यहाँ जुम छ, यहाँनिर ठ्याक्कै यहाँ घाउ छ होइन। आफूले माया गरेको श्रीमती अनि यहाँ छोरी हुनुहुन्छ। छोरीलाई अब यसरी निर्घात कुटपिट गर्ने बाउ कस्तो हुनुहुन्छ? आज उहाँ निर्घात यसरी कुटपिट गरेर सम्पर्कविहीन भएको बाबा आज 4 महिना बितिसकेको छ सम्पर्कमा आउनु होइन। जस्तै बहिनी त्यो यसरी कुट्दै गर्दाखेरि होइन के न्युमाथि कुट्थ्यो खास गरी नानीहरूलाई?
खै अब केटीसँग बाहिर हिँड्नुहुन्थ्यो उहाँ, अब मात्ने आउने घरमा त्यतिकै त गर्नु गर्ने सम्झाउँदाखेरि उल्टै त्यो आइलाग्ने क्या, त्यसैमा हुन्छ।
दिइहाल्ने है, जे भेटायो त्यसले हान्ने है।
हजुर। जस्तो भन्नु न अब जस्तो अब यसरी उहाँ त अल्गो हुनुहुन्छ नि त, जे जस्तो नि अब यसो गरेर उयो गर्दा नि अब दिइहाल्ने, अब हातले चाहिँ दिइहाल्ने हो, हातले हात चाहिँ चलाउनु हुन्थ्यो उहाँ चाहिँ।
हो दिइहाल्ने, हातले जेले भेटायो त्यही हानिहाल्ने। ए
अब सम्झाउँदाखेरि उहाँलाई नहुने क्या, जति सम्झायो भने नि गाली गर्नुहुने, छाडा बोल्दा गाली गर्नुहुने, अनि अब बोली नै बन्द हुने क्या त्यो छाडा बोलेपछि चाहिँ। अनि
आमासँग चाहिँ ठ्याक्कै प्रत्यक्ष बाजेको अथवा लापा पर्दै गरेको चाहिँ देखेको छ कि
प्रत्यक्ष त नै देखाएको छैन। अब जब त म घरदेखि निस्क्यो,
ए निदाउनु पर्यो त्यतिखेर कुटे खायो कि त घरबाट बाहिर निस्क्यो अनि त्यतिखेर आमालाई पिटे खायो होइन, यति हो कि त अब
हजुर हजुर, जब त भाइ बाहिर आफू निस्किहाल्यो अनि अघि अब कति बेला आएर पिट्नु हुँदो रहेछ त्यो चाहिँ थाहा भएन। अब यसरी घरेसी कुरा त अब घर मामलाको त त्यो हल्का सानो झगडा सानोतिनो झगडा त भइहाल्छ।
घरमा आउँदा
अब त्यस्तोमा चाहिँ झगडा नगर्नु कि गर्नु भने घर गोप्य कुरामा गर्नुहोस् भनेर सम्झाउँदा भने सम्झाउँदा नहुने क्या उहाँलाई, सम्झाइकन आफै अनि त घरभित्र गएनस् भनेर उल्टै त्यसरी निहुराइदिने क्या छोरीहरू।
तर हातै हालिहाल्ने है।
हजुर, त्यसरी छोरीहरू यताउता नगर्नु हुने क्या उहाँलाई चाहिँ।
आज
अब आफूले चाहिँ अब जस्तो भने आफ्नो बाउ छैन नि त, बाउ नभए चाहिँ अब कर्म दिने बाउलाई आफै अब जन्म दिने बाउ जस्तो गरेर राखेको थियौँ हामीले पनि। तर उहाँहरूले त्यस्तो त्यो कहिले बुझ्नु भएन क्या, नेगेटिभ सोच्दै नेगेटिभ गर्नुहुने, बाहिर बाहिर हिँड्नुहुने। त्यो बाहिर अब छोरा मान्छेले क्या त बाहिर केटी राखेपछि त हो, घरमा मेन झगडा गर्ने नि त्यही हो। सबैभन्दा ठुलो बुढाबुढीमा विश्वास हुनुपर्छ। त्यही विश्वास चाहिँ उहाँहरूले अब विश्वास गर्नुभयो, यता बुढीले विश्वास गरिरहनु भएको छ उहाँलाई। अनि विश्वास हजुर
जस्तै तपाईँ एउटा छोरी हुनुहुन्छ होइन, उहाँ आमा हुनुहुन्छ, उहाँ तपाईँको आफ्नै आमा होइन, उहाँको श्रीमान कान्छा श्रीमान चाहिँ अब तपाईँको
हजुर, मेरो कान्छा बाबा भन्नु।
कान्छा बाबा भनौँ न होइन, कान्छा अङ्कल भनौँ।
हजुर हजुर,
अब तपाईँको विचारमा के लाग्छ यो आमा र बुबाको सम्बन्धमा
सम्बन्धमा त खै त्यस्तो चाहिँ अब
के भएर खटपट लाग्छ? त्यही केटीसँग लागेरै खटपट?
हजुर, त्यही केटी जब त त्यो केटी वर्षा भन्ने केटीलाई भेट्नुभयो उहाँले, त्यहाँदेखि नै घरमा झगडा हुने र कुटपिट गर्ने चाहिँ यही हो मेन कुरा चाहिँ त्यही हो, नत्र त त्यस्तो चाहिँ गर्नु भएको छैन।
वर्षाले गर्दाखेरि छोरीहरूलाई पनि पिटाइ खाने, आमालाई पनि पिटाइ खाने, त्यहाँसम्म आयो।
हजुर, वर्षा भन्ने केटी चाहिँ यहाँ मासतिर गऱ्यो भनेर चाहिँ थाहा छ, तर यहाँको हो यहाँको यसको छोरी भनेर चाहिँ थाहा छैन।
तस्बिरहरू देख्नुभएको छ?
तस्बिरहरू चाहिँ देखिरहेको थियो। अब मैले चाहिँ टिकटकमा देखाएको उहाँलाई चाहिँ
मतलब बोलेको यताउता गरेको भेट्नुभयो तपाईँले?
बोलेको भन्दा नि अब यहीँ हामी त यहीँ बसिरहेको थियौँ, घरभित्र अङ्कल र हामी यहीँ बस्छौँ, प्रायः जस्तो बसिरहेको हुन्छ यहीँनिर। अनि उहाँ अब मम्मी आँखा छल भन्छ त भिडियो कलमा बोलेर म यता जान्छु यता जान्छु भनेर त्यो केटीसँग बोलिहाल्नुहुन्छ क्या।
ए बाबा तम्बु,
त्यो चाहिँ आँखा छल, आँखा आफ्नै अगाडि बोल्ने नि।
हजुर,
अब दिनभरि भेटेर आयो, घुमेर आयो, अनि यहाँ आएपछि ऊ भिडियो कलमा बोल्ने, अनि भिडियो कलमा बोल्ने। अनि खास चाहिँ कस्तो छ भने यिनीहरू दुईजनाको कस्तो रहेछ भने उहाँ केटीको घरमा चाहिँ कन्ने भनेको रहेछ,
ए अँ केटीले वर्षाले,
वर्षाले होइन, त्यो बुढा चाहिँले म कन्ने हो भनेर ढाँटेको रहेछ।
ए अँ बुढो कन्या बसेको भनेर यी कस्तो हो?
अनि त्यो केटीले चाहिँ मधु मल्लतिर कस्तो भनेको रहेछ भने म कन्ने हो, म कन्ने हो भनेर ढाँटेको रहेछ।
केटीले पनि ए अँ
अनि मलाई सोध्यो, अब चिन्ने मान्छे भेट्नेमा मलाई सोध्छ नि त।
अँ अँ
अनि फल्ना त यस्तो यस्तो अरे हो भने, अनि उसको मैले सिधै भने उसको दुईजना नानी छ, उसको पनि त बुढाले खोजिरहेको छ, उसको बुढा विदेशबाट आउनु आँटेको छ।
ए
उसको बुढाले के भनेको छ भने 30 लाखको दाबी पुलिस लगाएको रहेछ। अनि पुलिसले अब जोस् अब यता माथिबाट खोज्न आउनु मिलेन, उसको घर यहाँ तल कुनै कति नम्बरमा अरे, त्यहाँ चाहिँ पुलिस केस पुलिसमा दिएको रहेछ।
अँ ए अँ
अनि पुलिसमा दिइसकेपछि अब पुलिसमा दिइसकेपछि फोटो चाहियो, सबै चाहियो नि त पुलिसमा पनि त्यही हो। अनि त्यो नहुनाले चाहिँ परमा नहुन अब चाहिँ बुढा आएर चाहिँ अब खोजी गर्छ गर्ने भन्ने चाहिँ सूचना चाहिँ मिलेछ।
अँ ए ठिक छ। अब तपाईँको चाहिँ अब हामी समयको अन्त्यतिर आइसकेको छौँ होइन। तपाईँको श्रीमानले यतिखेर यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ के भन्नुहुन्छ?
म त्यही भनेको मैले होइन, भिडियो हेरेर एकचोटि कन्ट्याक्टमा आइदिनु पऱ्यो होइन, जहाँ होस्, विदेशमा होस्, नेपालमा होस्, इन्डियामा होस्, भारतमा होस्, जहाँसुकै बसोस्, भिडियो हेरिसकेर कन्ट्याक्टमा आउनु पर्यो। कन्ट्याक्टमा आइसकेपछि मलाई जे कुरा गर्नु छ त्यस बेला कुरा गरिन्छ।
जे कुरा गर्नु छ त्यहाँदेखि कुरा
र यति भिडियो हेरेर नि कन्ट्याक्टमा जाँदिनँ। अब पत्रकारले एकछिन त खोज्ने हो नि, त्यहाँदेखि खोज्ने छोडिहाल्छ, आज भोलि त खोज्ने हो नि, त्यहाँदेखि खोज्नु छोडिहाल्छ भन्दै उसको मनमा त्यस्तो होला। तर यो नभेटेर नभेटिन्जेल र कन्ट्याक्टमा नआइन्जेल यो फोटो चाहिँ तपाईँहरूले अपलोड गरिराख्नु
गर्नु दिनुहुन्छ। बहिनी अन्त्यमा के भन्नुहुन्छ?
अब मैले त के भन्नु, कन्ट्याक्टमा आइदिनुहोस् एकचोटि है। अब जे जस्तो भए पनि अब लिइसक्नु भएको छ जेसुकै भने यता उयो गरिदिनुहोस् होला। अब रुममा राखेको छ, रुममा ल्याइसके जस्तै रुम भाडाहरू तिर्नु पऱ्यो, खानु पऱ्यो, खानु लाउनु अब त्यस्तै भए पनि एकचोटि कन्ट्याक्टमा आएर कुरा के हो दुईजना छिनोफानो गर्नु पऱ्यो।
छिनोफानो गर्नु पर्यो है। यी सास चाहियो कि लास चाहियो भन्ने नै हो तपाईँको भनाइ पनि, होइन?
हजुर हजुर, कि म अब हुनुहुन्न भने चाहिँ हुनुहुन्न, कि एकचोटि अब जिउँदै हुनुहुन्छ या हुनुहुन्न एकचोटि कन्ट्याक्टमा आइदिनुहोस्।
हो
अब के भन्नु छ र मेरो चाहिँ अब त्यही कन्ट्याक्टमा आएर अब यता मम्मीलाई है। अनि अब त्यो सकेपछि अब त्यही कुरा नदोहोऱ्योस्, कन्ट्याक्टमा आइदिनुहोस्। के भन्नु
दर्शकवृन्द, हामीले आज यो जुन झापा जिल्लाको दमक नगरपालिका वार्ड नम्बर 3 बाट यस्तो भिडियो उठाइरहेको छौँ, जहाँ चाहिँ उहाँ काईली श्रीमती श्रीमानले मैले बिहे गरेको जेठी श्रीमतीसँग डिभोर्स गरिसकेको भनेर कन्यामदेखि भगाएर ल्याउनु भयो। जब झापा जिल्लाको दमक नगरमा पुर्याइसकेपछि मैले त जेठी श्रीमतीसँग डिभोर्सै गरेको छुइनँ भनेर सुरु गर्यो। जुन दिन भगायो त्यही दिनदेखि नै सुरु भयो टर्चर दिन। र केही दिन केही महिनाको लागि मधुबाला बस्यो। त्यस पछाडि दमक झापा यहाँनिर 3 नम्बरमा आइपुग्यो। र यहाँ आइपुग्दाखेरि अनेकौं काण्ड मचाउँदै उहाँको श्रीमानले यसरी यहाँ आफ्नो परिवारले आरोप लगाइराख्नु भएको छ। यी काण्ड मचाउँदै गर्दाखेरि घरमा भएको दुईटा सुँगुर बेचेर त्यो पैसा लिएर यतिखेर केटी घुमाउनु गयो भनेर यहाँनिर आइरहेको छ। र हामीले यथार्थ भिडियोहरू पनि तपाईँहरू माझ राखिसकेको छौँ। र तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ र उहाँको न्यायको लागि उहाँले एउटा आफ्नो ज्यान कसरी बचाउनु भएको छ उहाँलाई थाहा छ। त्यो ज्यान बचाएर आज यहाँसम्म आइपुग्दाखेरि आज एकाएक सम्पर्क बिच भएको छ। कि त लास चाहियो कि त सास चाहियो, होइन? होइन भने हड्डी मकाइन्छ तर छोडिँदैन भनेर उहाँको काईली श्रीमतीले भनिसक्नु भएको छ। तस्बिरमा भएको व्यक्ति तपाईँहरू बसेको एरियातिर कहीँ देख्नुभयो भने हामीले दिएको भिडियोको स्क्रिन नम्बरमा सम्पर्क गरिदिनु होला अथवा नजिकैको प्रहरी प्रशासनमा खबर गरेर पुण्य कमाउनु होला भन्दै आजको विषयबाट म पनि बिदा हुन चाहन्छु। नमस्ते, शुभ दिन।